जय मसीह साथै नमस्कार। बाइबल र त्यो साइन्टिफिक ट्रुथको बारेमा आज हामी जानकारी लिनेछौँ, जसलाई कुनै समयमा साइन्सले जानेको पनि थिएन र मान्दैन पनि थियो, तर बाइबलले हजारौँ वर्ष पहिला नै त्यो सच्चाइको बारेमा खुलासा गरिदिएको छ। फ्याक्ट नम्बर 1, पृथ्वीको आधार। साथीहरू, तपाईहरूलाई पनि थाहा भएकै कुरा हो, पुरानो समयमा मानिसहरू भन्ने गर्थे पृथ्वी चाहिँ एउटा ठुलो कछुवा अथवा माछाको ढाडमा अडिएको हुन्छ र ग्रिस अथवा अन्य ठाउँका मानिसहरू मान्दथे कि हर्कुलिस अथवा उनीहरूका देवताले आफ्नो काँधमा पृथ्वीलाई बोकेको छ भन्ने गर्थे। र प्राचीन वैज्ञानिकहरूले चाहिँ एट्र्याक्सन अर रिभोल्युसन यानि कि एक प्लानेट अर्को प्लानेटको एट्र्याक्सनद्वारा अडिएको छ भनेर सिकाउने गर्थे। तर यो थ्योरी गलत भन्ने साबित भयो र ग्राभिटेसन थ्योरी लगाइयो। साइन्समा यस्ता धेरै बदलावहरू भइ नै रहन्छन्, तर साथीहरू यो थाहा पाउनुहोस् कि बाइबल कहिले पनि बदलिँदैन। यो कुराको सच्चाइ हजारौँ साल पहिला बाइबलले भनिसकेको थियो। पृथ्वी चाहिँ केमा अडिएको छ त? यो कुरालाई बाइबलले यसरी यहाँ स्पष्ट पारिदिएको छ। बाइबलमा तपाईँहरू हेर्न सक्नुहुन्छ, अयुबको पुस्तक 26 अध्यायको 7 पदमा यसरी लेखिएको छ, उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। आजभन्दा लगभग 450 वर्ष पहिला यो सच्चाइलाई वैज्ञानिकहरूले मान्दैनथिए, तर आज यो बाइबलको कुरा सारा वैज्ञानिकहरू र सबै मानिसहरूले मान्नु परेको छ कि अर्थ चाहिँ स्पेसमा फ्री फ्लोटिङ गरिरहेको छ। फ्याक्ट नम्बर 2, अनगिन्ती ताराहरू। साइन्सले भन्ने गर्थ्यो आकाशमा सिर्फ 1100 ताराहरू मात्र छन्। साइन्टिस्ट टोलोमीको यस्तो दावा थियो कि आकाशमा मात्र 1100 ताराहरू छन्, तर साथीहरू हाम्रो बाइबलमा यर्मिया भविष्यवक्ताद्वारा परमेश्वरले भन्नुभएको छ कि आकाशमा अनगिन्ती ताराहरू छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ हिब्रू 11:12 पदमा स्पष्ट पारिदिएको छ। यहाँ यसरी लेखिएको छ, यसै कारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जतिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जतिकै सन्तान उत्पन्न भए। र अर्को कुरा, साइन्सले यो पनि भन्ने गर्दथ्यो कि आकाशको ताराहरू एउटै साइजको छन्, तर यस विषयलाई पनि बाइबलले स्पष्ट पारिदिएको छ। 1 कोरिन्थी 15:41 पदमा यसरी लेखिएको छ, सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छ। र आज साइन्सले यो कुरालाई पनि मान्न बाध्य भएको छ, आकाशमा ताराहरू अनगिन्ती छन् र प्रत्येक ताराहरू फरक फरक आकारका हुन्छन्। फ्याक्ट नम्बर 3, प्रकाशको गति। साथीहरू, तपाईहरूलाई थाहै छ प्रकाशको गति सबैभन्दा तेज गति हो। यसकारण हामीले धेरै पटक अनुभव गरेका छौँ कि चट्याङ पर्दा पनि पहिला उज्यालो प्रकाश आउँछ अनि आवाज। तर पुरानो समयमा साइन्सले भन्ने गर्थ्यो प्रकाश एक ठाउँमा स्थिर रहन्छ र ट्राभल कहिले गर्दैन। र यो विषयमा पनि साइन्सभन्दा पहिला बाइबलले स्पष्ट पारिदिएको छ। बाइबलमा हामी हेर्न सक्छौँ कि अयुबको पुस्तक 38 अध्यायको 19 पदमा यसरी भनिएको छ, ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? फ्याक्ट नम्बर 4, समुद्रको पानीको स्रोत। साइन्सले यो कुरा भन्ने गर्थ्यो कि समुद्रको पानीको स्रोत चाहिँ बर्सात र नदीहरूको पानी मात्र हो, तर बाइबलले यो साइन्सको कुरालाई पनि हजारौँ वर्ष पहिला नै गलत साबित गरिदिएको थियो। यहाँ यसरी लेखिएको छ, अयुबको पुस्तक 38 अध्यायको 16 पदमा तपाईँहरू हेर्न सक्नुहुन्छ, के त समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराइमा हिँडेको छस्? र यसको साथसाथै अर्को पनि एउटा गलत सोच थियो साइन्सको, समुद्रको सतह चाहिँ समथल छ भन्ने गर्थ्यो, तर बाइबलले यो कुरालाई समुद्री सतह समथल छैन भनेर हजारौँ वर्ष पहिला नै स्पष्ट पारिदिएको थियो।
योनाको पुस्तक 2 अध्यायको 6 पद। म त डाँडाहरूको फेदीसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो, तर हे परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो। र यो कुरालाई साइन्सले पनि स्वीकार गर्यो कि समुद्री सतहहरूमा चाहिँ गहिरो स्थान र ठुला ठुला पहाडहरू पनि हुन्छन् भनेर। ल हेर्नुहोस् त साथीहरू, साइन्स बदलिरहन्छ तर परमेश्वरको वचन सधैँ स्थिर रहन्छ। हवस् त साथीहरू, आजलाई यति नै। आउँदो दिनहरूमा यस्तै यस्तै बाइबल सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईँहरूको माझ ल्याउने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। जय मसीह।